को जनताले अलिकति परिवर्तन खोजेको छ। म परिवर्तनको एउटा प्रतिनिधि मात्रै उभिदिएको हो। मैले जानेको चाहिँ अब यो संखुवासभामा अहिलेसम्म हामीले जतिजना यहाँबाट विजेता भएर गए तापनि संखुवासभाको पर्यटन क्षेत्रमा चाहिँ कसैले पनि त्यति राम्रोसँग योगदान नगरेको देखिएको छ।
तपाईँको उम्मेदवारी किन?
त्यो कारणले मेरो उम्मेदवारी किन भने म जितेर आयो भने मैले संखुवासभालाई एउटा अन्तर्राष्ट्रिय लेभलको एउटा पर्यटन क्षेत्रमा चाहिँ म चाहिँ एउटा नम्बर 2 3मा 1मा बनाउन सकेँ भने 3 4मा चाहिँ संखुवासभामा यस्तो यस्तो ट्रेलहरू छ है, ट्रेकिङ रुटहरू छ है भन्ने चाहिँ मेरो प्राथमिकता पर्छ। बाँकी कुरा त अब यहाँ धेरै कुराहरू छ र यहाँ धार्मिकहरू छ। धार्मिक पर्यटकहरू चाहिँ अब इन्डिया चाहिँ नि तपाईँको हरेक राष्ट्र त्यहाँ महाराष्ट्रहरूबाट चाहिँ नि हामीले यहाँ धार्मिक पर्यटकहरू चाहिँ ल्याउन सकिन्छ। त्यो पनि मेरो दोस्रो प्राथमिकतामा पर्छ। अब बाँकी भएको त अब सबै राज्यले नै गर्ने कुरा हो, हामीले गर्ने त अब त्यही एउटा प्रयास नै त हो। म जित्ने आधार चाहिँ अब म यहाँ तपाईँहरूले मैले भन्नु पर्दैन होला। म जित्ने आधार भनेको चाहिँ के हो भने अहिले राजनीति हामी अब उम्मेदवारले गर्ने होइन रहेछ, संखुवासभामा राजनीति गर्ने चाहिँ अब जनताको पाला आएको रहेछ। अब जनताले जसले जिताउँछ त्यही जित्ने रहेछ भन्ने कुरा बुझियो।